The Turning Point.
नमस्कार, सेफ्टी अल्ट्राको प्रायोजन टर्निङ पोइन्टबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यहाँले लगभग 45 मिनट हाम्रै समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई समावेश गरिने यो कार्यक्रम the turning point सुन्दै आइरहनु भएको छ। हामीले भन्ने गर्छौँ जीवन सङ्घर्ष हो, सङ्घर्षपछिको सफलता हो र त्यो सफलतालाई प्राप्त गर्नका निम्ति विभिन्न चरणमा गरिने प्रयासहरूको एउटा पुञ्ज जीवन हो। एकपछि अर्को प्रयासले मान्छेको जीवन सफल हुन्छ। जीवन कति सफल भयो वा सफलता कति प्राप्त गरियो वा सफलता प्राप्त गर्दाखेरि गरेका सङ्घर्ष वा असफलतापछि कसरी सफलता प्राप्त गर्न सकिन्छ भनेर गरिएका जीवनका विभिन्न चरणहरूलाई प्रेरणादायी रूपमा हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी हाम्रै समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। केही बेरमा सुरुवातमा म मिलन अमात्यको आवाज यहाँहरूमाझ प्रस्तुत गर्छु। मिलन अमात्यको जीवनको पहिलो हिट गीत हो यो। विजय कट्टेलको शब्द अनि सङ्गीतमा तयार पारिएको छ। यो गीत निकै सृजनात्मक छ। आसामका गीतकार र सङ्गीतकार, सङ्गीत संयोजक पनि हुनुहुन्छ विजय कट्टेल। यो गीत राख्छु जहिलेसम्म संसारमा। त्यसपछि म अतिथिसँगको कुराकानी लिएर आउनेछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। फेरि पनि यहाँलाई स्वागत छ सेफ्टी अल्ट्राको प्रायोजन the turning पोइन्टमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारैभरिबाट। नवराजको साथमा म भूपेन्द्र छु र आजको the turning पोइन्टमा म छोटो समयमा नै नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै प्रकारको छवि र एक हिसाबले आधिपत्य जमाउन सफल गायिका मिलन अमात्यका जीवनका टर्निङ पोइन्टहरूलाई प्रस्तुत गर्दैछु। 25 जनवरीमा आसामको गुवाहाटीमा मिलन अमात्यको जन्म भएको हो। आसमिज भाषाका 3वटा आल्बम र नेपाली भाषाका 10वटा आल्बमहरू आसाममा नै रहेर प्रकाशन गरिसकेपछि 2065-66 सालमा मिलन नेवारको नाममा नेपालमा मिलन अमात्यको प्रवेश भयो र 2068 सालमा मिलन शीर्षकको आल्बम मिलन अमात्यका नामबाट मिलन अमात्यले प्रकाशन गर्नुभयो। 70 सालमा मधुर मिलन र अहिले केही समयपछि उहाँको मिलन संजोग शीर्षकको आल्बम प्रकाशन हुँदैछ। 100वटा भन्दा बढी सिनेमामा पार्श्व गायिकाको भूमिका निर्वाह गर्नुभएको छ। सिनेमाका गाला रातै, स्लोली स्लोली, उहिले बाबुबाजेको पालामा, घन्टी बज्योदेखि लिएर आफ्नो आल्बम मिलनको जहिलेसम्म संसारमा बोलको गीत, त्यस्तै मधुर मिलनको किन लायो माया परदेशी बोलको गीत लगायतका गीतहरू मिलन अमात्यका हिट गीतको लिस्टमा छन्। संसारका धेरै मुलुकमा नेपालीका माझमा एकल लगायतका विभिन्न साङ्गीतिक कन्सर्ट पनि गर्नुभएको छ। देशका लगभग सबै जिल्लामा मिलन अमात्यले आफ्नो गायकीको प्रस्तुति दिइसक्नु भएको छ। जीवनमा कस्ता कस्ता सङ्घर्ष गर्नु पर्यो आजको यो स्थानमा आउनका निम्ति र भावी सङ्घर्षहरू के कस्ता हुनेछन्, हामी मिलन अमात्यसँग छौँ स्टुडियोमा। मिलनजी, यहाँलाई स्वागत छ आजको the turning पोइन्टमा।
Thank you very much दादा। र साथै कान्तिपुर एफएम सुनिराख्नु भएको मेरो सबै श्रोतामा मेरो एकदम हार्दिक हार्दिक नमस्कार छ।
बाल्यकालदेखि नै गायिका बन्छु भन्ने लक्ष्य उद्देश्य थियो क्या र तपाईँ राम्रो नाच्ने व्यक्ति पनि हुनुहुन्छ भन्ने मलाई थाहा छ, किनकि नेपालको पहिलो अन्तर्वार्ता तपाईँको मैले नै गरेका थिएँ 5-7 वर्ष अघि, सम्झना छ मलाई त्यो अन्तर्वार्ता।
हजुर हजुर हजुर, एकदमै हजुर हजुर दादा, हजुर
बाल्यकालमा आजको स्थानको गायिका नेपालमा आएर यति धेरै सफलता प्राप्त गर्छु वा संसारभर छरिएर रहेका नेपालीका माझमा यति पपुलर गायिका मिलन अमात्य बन्छु भन्ने सोच थियो कि?
हजुर। सोचभन्दा पनि दादा यस्तो कुरा थियो, पहिले अब जुन आफ्नो सङ्घर्ष मैले आसाममा गरेँ 9 देखि 10 वर्षदेखिको, र त्यहाँ पछाडि चाहिँ मैले मेरो पापाले भने हिसाबले होइन, आफ्नो ट्यालेन्टलाई अघि बढाऊ भन्ने कुरा हिसाब ध्यानमा राखेर धेरैभन्दा धेरै हाम्रो अब भनौँ न मैले अरू पनि मैले बाटो चुन्नु सक्थेँ होला होइन, जस्तै कि आसाममै रहेर मुम्बई पनि धेरै गइराख्नु भएको छ। मलाई सजिलो पनि थियो अलिकति, किनभने म राजस्थानी पनि गाउँछु राम्रै होइन, अनि मैले नेसनल कम्पिटिसनमा पनि म हिन्दी गजलदेखि लिएर फोकमा लिएर मैले के अरे फर्स्ट रनर मैले जितेको मान्छे हो म होइन। त्यतिखेर पनि मेरो सायद बाटो थियो होला, तर सायद एउटा नेपालीपन एउटा आसाममै बसेर पनि भनौँ न एउटा नेपालीपन, आफ्नो नेपाली कला संस्कृतिको धेरै नै माया लाग्ने, त्यहाँ पनि केही हदसम्म हामीले कोसिस गरेँ आफ्नो नेपालीपन, नेपाली कला संस्कृतिलाई अघि बढाउने र केही हदसम्म सक्सेस पनि भयौँ। र आफ्नो एउटा लेभल मेन्टेन गरेपछि अब नेक्स्ट स्टेप मैले मेरो ट्यालेन्टलाई अगाडि बढाउने हिसाबले मैले नेपाल चुज गरेँ मैले। हजुर दादा।
नेपालमा आइसकेपछिको सङ्घर्ष कस्तो रह्यो? कसरी आजको यो स्थानमा आउनका निम्ति ती बाटाहरू खडा भए?
सङ्घर्ष प्रत्येक मोडमा, प्रत्येक समयमै गर्नुपर्दो रहेछ लाइफसँग, चाहे हिट हौँ चाहे हिट नहौँ होइन, जुन मोडमा पनि सङ्घर्ष जीवनमा जारी जारी नै रहँदो रहेछ। त्यो कुरा अझै पनि म बुझिरहेछु र अझै पनि बुझ्दैछु होइन, अझै बुझ्नु बाँकी नै छ। र मैले सङ्घर्ष स्टार्टिङदेखि नै गरेको हो। हालाकि मेरो परिवारमा, म जुन परिवारमा हुर्केँ बढेँ त्यहाँ साङ्गीतिक माहौल हो, धेरै सपोर्ट पाएँ मेरो मा पापाबाट, एकदमै सपोर्ट पाएको मैले। मेरो ठुली आमा डुकुना नेवार एकदमै राम्रो गायिका हो, मेरो पापा गणेश नेवार, मेरो मा अम्बिका नेवार, पापा ड्रमर हो होइन, मा पनि गाउने हो, गाउनुहुन्छ अलिअलि गीत होइन। र त्यस्तो माहौलमा हुर्केर पनि तर आफ्नो हिस्साको, आफ्नो मिन्स आफ्नो पार्ट्सको सङ्घर्ष जुन छ आफैले नै गर्नुपर्दो रहेछ। र मेरो सङ्घर्ष स्टार्ट भएको भनेको आसाममा हुँदै 12-13 वर्षको उमेरदेखि नै मेरो सङ्घर्ष स्टार्ट भएको सिङ्गिङ लाइनमा आफ्नो बाटो खोज्नु थालेको मैले। र त्यहाँ पछाडि अब नेपालमा आइसकेपछि पनि त्यहाँ एउटा सङ्घर्षको मैले गरिसकेर एउटा लेभलसम्म आइसकेपछि त्यहाँबाट फेरि अब ल नि त म अब नेक्स्ट पार्ट्स म चुज गर्छु भनेर नेपालमा जतिखेर छिरेँ, यहाँबाट पनि फेरि मेरो सङ्घर्ष जारी नै रह्यो। जिरोबाट मैले फेरि स्टार्ट गर्नु पर्यो। त्यो एउटा मेरो लाइफको अर्को एउटा सङ्घर्ष थियो।
यहाँ आइसकेपछि गरेको सङ्घर्षका केही झलकहरू होलान् नि।
हजुर।
त्यति बेला मिलन अमात्य एकदम शून्यमा हुनुहुन्थ्यो, शून्यबाट कुनै अङ्कहरू चालिएका थिएनन् जीवनका, जस्तो गीत सङ्गीत प्राप्त गर्नका निम्ति, गीत प्राप्त गर्नका निम्ति, सङ्गीत प्राप्त गर्नका निम्ति, राम्रो स्टुडियो प्राप्त गर्नका निम्ति या गीतहरू सार्वजनिक गरिसकेपछि आफू सार्वजनिक हुनका निम्ति गरेका सङ्घर्ष होलान्।
हजुर। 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 हजुर।
नयाँ कलाकारका निम्ति प्रेरणा बन्न सक्छन् यी कुराहरू। कस्तो थियो त्यति बेलाको वातावरण?
यस, अफकोर्स दादा। त्यतिखेर मैले सबै काम, मेरो काम प्रिज्मा स्टुडियोमा भएको हो, बिबी अनुरागीज्यूको प्रिज्मा स्टुडियोमा। त्यहाँ एउटा विजय कटेलज्यूले पहिलेदेखि नै मेरो जुन जलेसम्म संसारमादेखि लिएर गीतहरू सबै त्यहाँ इन्सर्ट गरिसक्नु भएको थियो र उहाँले मलाई पहिले नै भनिसक्नु भएको थियो मिलन चाहिँ यहाँ काम हुँदैछ भनेर। अनि म त्यही हिसाबले नै गीत गाउनु भनेर आएँ। यहाँ मेरो बहिनीको फ्ल्याट थियो होइन, बहिनीको फ्ल्याटमा म त्यहीँ बसेर म आउँथेँ होइन। आएर वर्ष कमसेकम पनि मलाई 3 वर्ष लाग्यो, किनभने परिस्थिति त्यस्तै, म छिटै आउनु नपाउने। अब पापा मा पापाहरूले सधैँभरि मलाई सधैँभरि मेरो पछि लागेर त कहाँ हुन्छ होइन, म एक्लै नै काम गर्नुपर्ने अवस्था। र कहिले बहिनी लिएर आउने, कहिले बाटो बन्द हुने, कहिले अब देशको परिस्थिति त्यस्तै हो दा, थाहा छ देश, कहिले लाइटको प्रब्लम होइन। त्यसो गर्दा गर्दा बल्ल बल्ल राति 2 बजी म अब लोड सेडिङले गर्दाखेरि राति 2 बजीसम्म पनि म एक्लै केटी मान्छे एकजना होइन, हुन त अहिले केटाकेटी भन्ने केही छैन, त्यही पनि राति 2-2 बजीसम्म 3-3 बजीसम्म मैले काम गर्थेँ म स्टुडियोमा बसेर, किनकि रेकर्डिङ एडिटिङ सबै मिलाएर, किनभने अगाडि पार्ट्समा चाहिँ लोड सेडिङले गर्दा टाइमहरू हुँदैन थियो र फेरि यति टाढोबाट आएको होइन, अब मलाई फेरि अलिकति पिसले काम गर्नु मन पर्थ्यो र बरु किन राति नै किन नहोस् भनेर राति 2-2 बजी 3-3 बजीसम्म म कहिले 4 पनि बजेको छ बिहान होइन, त्यति सहित रातभरि काम गर्थेँ।
गीत रेकर्डिङ, एडिटिङ।
काम गरेर पनि काम सकिँदैन थियो, म फेरि फर्किन्थेँ। त्यसो गर्दा गर्दा 3 वर्ष लाग्यो मलाई एक त स्टुडियोमा काम गर्नु होइन, त्यो एउटा अर्कै पार्ट्स हो सङ्घर्ष होइन। त्यही बिचमा मलाई साथ दिनुभएको भनेको मेरो भिनाजु हुनुहुन्छ यहाँ निलो पुल रातो पुलतिर होइन, उहाँ भिनाजुले एकदमै साथ दिनुभएको छ। म बिर्सिनु सक्दिनँ त्यो दुःखको दिनहरूमा उहाँले जुन साथ दिनुभएको छ। अनि आएपछि अब मलाई यहाँ कोही चिन्दिनँ थिएँ होइन। मेन कुरा बिबी अनुरागीज्यूको स्टुडियोबाट जति पनि जतिजना पनि चिने उहाँको स्टुडियोबाट नै चिनेँ मैले। उहाँलाई नै भने सबै व्यवस्था गरिदिनु भन्ने होइन। अनि विजय कटेलज्यूले पनि अलिअलि चिनिसक्नु भएको थियो, उहाँलाई भन्थेँ व्यवस्था गरिदिनु भनेर। र त्यसरी नै यो एल्बमको काम सकियो यहाँ।
मिलन एल्बम प्रकाशन गर्दा सोच्नु भएको थियो जीवनमा मैले यति धेरै सफलता पाउला, मेरा गीतहरू हिट होलान्, कुनै परिकल्पना थियो, कुनै आइडिया थियो नेपालमा चल्ने गीत सङ्गीतको बारेमा त्यति बेला मिलन अमात्यलाई?
हजुर हजुर। मलाई केही पनि आइडिया थिएन होइन, किनकि यहाँको माहौल के छ, यहाँ गीत सङ्गीतको माहौल के भइरहेछ भन्ने मलाई एकदमै आइडिया थिएन एक त। र त्यहाँ पछाडि पनि जतिखेर मैले रिलिज गरेँ एल्बम, म मासमा जानुभन्दा पनि मेन कुरा मलाई यहाँ इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा जति पनि कम्पोजर लिरिसिस्टहरू हुनुहुन्थ्यो होइन, इभन मिडियाकर्मीहरू हुनुहुन्थ्यो जति पनि, उहाँहरूले मलाई फर्स्ट मेरो एल्बम रिलिज गर्दाखेरि म माथि मेरो गायकी, मेरो भनौँ न सबै कुराहरू देखेर वा सुनेर उहाँहरूले म माथि बिलिभ गर्नुभयो भनौँ न। अनि त्यहाँ पछाडि चाहिँ मेरो सबै काम कुराहरू बिस्तारै अघि बढ्दै गएको हो।
त्यसपछि चाहिँ यहाँलाई जीवनमा फर्केर हेर्नुपर्ने मोडहरू आएनन्।
मोडहरू आएको छैनन् भन्दा पनि कोसिस जारी छ दादा।
मिलन अमात्यका जीवनका अन्य पाटाहरू पनि हामी पल्टाउँछौँ पक्कै पनि। धेरै कुराहरू छन्, व्यवहारिक कुराहरू, जीवनका कुराहरू, सिनेमा सङ्गीतका कुराहरू, स्टेज कार्यक्रम गर्दाखेरि एउटा गायिकाले फेस गर्नुपर्ने कुराहरू, देश विदेशका कुराहरू छन्, यी पनि जीवनका उतार चढावहरू हुन्।
हजुर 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 हजुर
हामी केही बेरमा प्रस्तुत गर्छौँ। यति बेला मलाई नवराजीले कमर्सियल ब्रेकको पालो भएको सङ्केत गर्नुभएको छ। ती प्रचार सामग्रीपट्टि लाग्छौँ। सेफ्टी अल्ट्राको प्रायोजनमा तपाईँ the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। सेफ्टी अल्ट्राको प्रायोजन the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हाम्रो समाजका बहुप्रतिष्ठित र समाजमा छुट्टै प्रकारको छवि बनाएका व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू प्रस्तुत गर्ने क्रममा अहिलेको समयकी असाध्यै चर्चित गायिका मिलन अमात्यका जीवनका केही उतार चढावलाई, सङ्घर्षलाई आजको the turning पोइन्टमा हामीले प्रस्तुत गरिरहेका छौँ। यो क्रममा म कुराकानीलाई फेरि पनि निरन्तरता दिन्छु। मेरो स्टुडियोमा मिलनजी हुनुहुन्छ। अघि हामीले प्रसङ्ग उठाएका थियौँ गीतको सफलतासँग जोडिएका केही कुराहरू, पहिलो एल्बमको प्रसङ्गका केही कुराहरू। त्यसपछिका मिलन अमात्यका जीवनका धेरै सङ्घर्ष र उतार चढावहरू छन्।
हजुर दादा।
सिनेमाको पार्श्व गायनपट्टि गएँ म, सिनेमामा गाउने एउटा टर्निङ पोइन्ट कहाँबाट कसरी प्राप्त भयो यहाँलाई?
मुभीमा दादा फर्स्ट मैले गाएको भनेको सम्झिदिए पुग्छ। फर्स्टमा मलाई मुभीमा ब्रेक दिने भनेको हाम्रो चन्दु गोर्खालीजी हुनुहुन्छ होइन, उहाँको थ्रुबाट बिबी अनुरागीजीकै स्टुडियोमा कल आयो। अनि उहाँले नै अनि मेरो नम्बर दिएर उहाँ चन्दु गोर्खालीज्यूले हाम्रो मनोहर सुनाम के अरे दाईलाई होइन उहाँले कल गर्नुभएको थियो। अनि उहाँकै कम्पोजिसनमा मैले सम्झिदिए पुग्छको टाइटल सङ गाएको थिएँ फर्स्ट टाइम मैले। अनि त्यहाँ पछाडि चाहिँ भनौँ न समय भन्ने मुभीमा हाम्रो लक्ष्मण श्रेष्ठ दाईको कम्पोजिसनमा होइन मैले गाएँ। अनि त्यहाँ पछाडि चाहिँ मेरो टर्निङ पोइन्ट भनेको पार्श्व गायनमा पनि मेरो एल्बम रिलिज भइसकेपछि, त्यो चाहिँ मेरो एल्बम रिलिज हुनुभन्दा अगाडिकै कुराहरू हो यिनीहरू चाहिँ। र एल्बम रिलिज भइसकेपछि चाहिँ मलाई बसन्त सापकोटा दादाले उहाँले भजन गाउनुको लागि बोलाउनु भएको थियो। भजन गाउँदाखेरि उहाँले मेरो भोकल मन पराएर उहाँले भन्नुभयो, तिमीलाई एउटा गीत सुनाउँछु होइन, त्यो गीत तिमीले गाउने भनेर भन्नुभयो। अनि त्यही हिसाबले उहाँले गाला राते भन्ने गीत सुनाउनु भयो मलाई। त्यही नै त्यतिखेर नै गाइसक्ने बित्तिकै हार्मोनियममा बसेर एकछिन प्र्याक्टिस गरेँ होइन। अनि गरेपछि ल अब नेक्स्ट रेकर्डिङ राख्छु, तिमीले यो गाउने भनेर भन्नुभयो होइन। त्यो गीत गाएपछि चाहिँ मेरो पार्श्व गायनमा एउटा टर्निङ पोइन्ट भनौँ न मेरो चाहिँ त्यो हो। र मेरो त्यहाँ पछाडि चाहिँ अरू गीतहरू त्यसरी नै उहाँकै सङ्गीतमा भएको गीत स्लोली स्लोली भयो होइन।
गाला रातै नै तपाईँको जीवनको टर्निङ पोइन्ट बन्यो पार्श्व गायनमा।
त्यसरी नै। हजुर हजुर हो, हजुर हो।
गाउँदाखेरि कस्तो लागेको थियो त्यो गीत?
गाउँदाखेरि मलाई कमर्सियल लागेको थियो त्यतिखेर नै। भनौँ न त्यति बेला पनि भनेको थिएँ सायद सुन्नुमा मिठो छ गीत होइन, कमर्सियल छ दादा भनेर होइन, सायद चल्छ भन्ने कुरा चाहिँ त्यतिखेर पनि मैले फिल गरेको थिएँ र उहाँलाई भनेको पनि थिएँ, उहाँले पनि त्यही भन्नुभएको थियो। त्यही नै हो, मासमा स्टेजमा पुर्याउने गीत हो त्यो।
मेन्सन अमात्यसँगको वैवाहिक जीवन, प्रेम, त्यो जीवनको टर्निङ पोइन्टलाई एकचोटि फ्ल्यासब्याकमा जाउँ न।
हजुर हजुर। मेन्सनसँगको मेरो एल्बम रिलिज हुनुभन्दा अगाडिकै कुरा हो। यो चाहिँ एउटा फ्यामिली भेटघाटबाट नै भएको विवाह हो होइन, र अरेन्ज म्यारिज हो। र म एल्बमको काम सिलसिलामै आएको थिएँ। मेरो बहिनीको चाहिँ पहिले नै बिहा भएको धरानमा, र मेरो ससुरा बुवा र भनौँ न बहिनीको ससुरा बुवा साथी हुनुहुन्थ्यो। र मेरो लगभग सिद्धिन लागेको थियो मेरो एल्बमको काम सिद्धिनै सकेको थियो, मास्टरिङ भइरहेको थियो। त्यतिखेर उहाँहरू मलाई भेट्नु आउनुभएको थियो। अनि त्यही क्रममा अब कुराहरू सबै मिलेपछि दुई पक्षबाट ओके भनेको हो, त्यस्तै हो।
अनि वैवाहिक जीवनपछिका उतार चढावहरू, गायकी जीवनमा पाएको साथ सपोर्ट वा गायकी जीवनमा कस्तो प्रभाव पर्दो रहेछ?
हजुर
नेपालमा के छ भने विशेष गरी गायिकाहरूले विवाह गरे भने गायकीमा निरन्तरता दिन नसक्ने, केही समय निरन्तरता दिए पनि घर सम्हालेर बच्चा बच्ची सम्हालेर बस्ने र त्यो करियर नै एक हिसाबले ध्वस्त हुने खालको स्थिति देखिरहेछौँ।
हजुर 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 हजुर
हरेक गायिकाको भनाइ नै त्यही हुन्छ, घर परिवार हेर्नुपर्छ, बच्चा बच्ची सम्हाल्नुपर्छ, श्रीमान हेर्नुपर्छ, लगायतका पारिवारिक जिम्मेवारी छन् भन्ने खालका प्रतिक्रियाहरू आउँछन्।
हजुर
तर मिलन अमात्य एकपछि अर्को, अर्को पछि अर्को गर्दै सफलता प्राप्त गर्दै गइरहनु भएको छ। कस्तो छ श्रीमान घर परिवारको सपोर्ट साथ?
हजुर दादा। दादा जिन्दगीमा यस्तो रहेछ, सिधा कुरा भन्नु जाँदाखेरि एउटा पार्ट सम्हाल्नु जाँदाखेरि अर्को पार्ट छुट्टिन्छ, कतै न कतै केही न केही छुट्छ भन्छ नि दादा, हो रहेछ होइन। सबै कुरालाई मेन्टेन गरेर लानु सकिँदैन रहेछ जिन्दगीमा। मलाई चाहिँ अहिले कहिले कहिले त्यो फिल पनि हुन्छ होइन, किनभने घर परिवारबाट फुल्ली सपोर्ट छ, सपोर्ट नभएको होइन, तर गीत सङ्गीतलाई पनि म उत्तिकै माया गर्छु, किनकि सायद सबै कुरा आउनुभन्दा मेरो मापापा आए मेरो जिन्दगीमा, मलाई जन्म दिने मेरो मापापालाई चिने पछाडि मैले चिनेको सायद मेरो गीत सङ्गीत नै हो, सबै त्यहाँ पछाडि मैले चिनेको, किनकि त्यहाँदेखिको मेरो लाइफमा छ होइन। अनि यो कारणले गर्दा उता पनि छोड्नु नसक्ने, यता पनि छोड्नु नसक्ने त्यो पक्षहरू कहिले कहिले आउँदो रहेछ होइन। त्यसले गर्दा कहिले कहिले आफूलाई नै फिल हुँदो रहेछ, उताबाट परिवारपट्टिबाट केही नै प्रेसर नभए पनि तर कुन चाहिँ चुज गर्ने भन्ने हिसाबले पनि कहिले कहिले जिन्दगीमा त्यो पार्ट्सहरू आउँदो रहेछ। र परिवारबाट केही प्रेसर छैन, मलाई नै कहिले कहिले फिल हुन्छ मैले घर परिवारलाई टाइम दिनु सकिरहेको छुइनँ भन्ने।
मिलन अमात्यका जीवनका अन्य उतार चढावहरू सँगसँगैका अन्य प्रसङ्गहरू पनि छन्। ती प्रसङ्ग मध्येको एउटा प्रसङ्गमा म आउँछु। पछिल्लो चरणमा आफ्नै गीत सङ्गीतमा मोडलिङको रूपमा पनि उत्रनु भयो।
हजुर हजुर हजुर।
कुन टर्निङ पोइन्ट हो यो जीवनको?
यो चाहिँ लाइफको एउटा, अघि दादाले आफै भन्नुभएको थियो, थाहा छ होइन त, म डान्स गरेँ किनकि हजुर नै हो मेरो फर्स्ट सायद नेपालमा आउने बित्तिकै मेरो इन्टरभ्यू लिने, कान्तिपुर एफएमबाट नै म्युजिकली इन्टरभ्यू मेरो एल्बम रिलिज हुनुभन्दा अगाडि यहाँ रिलिज भएको थियो मिलन एल्बम, र तपाईँले नै हजुरले नै लिनुभएको सबै इन्टरभ्यू, याद छ मलाई होइन, हजुरलाई पनि याद छ।
आहा आहा, याद छ मलाई, हो। आहा आहा,
त्यतिखेर पनि धेरै कुरा निस्किँदाखेरि डान्सिङ पनि मेरो एउटा पार्ट्स हो भन्ने कुरा हजुरले अघि पनि भन्नुभयो त हजुरलाई थाहा छ होइन। र एउटा डान्सिङ पनि मेरो हबी हो भन्ने कुरा, र सानैदेखि त्यो कुरा मेरो मनमा थियो। र अनि अर्को कुरा यस्तो पनि हुँदो रहेछ, सायद दुई प्रकारले मैले चाहिँ यो कुरा हेरेँ। अहिले बलिउड हलिउडमा तपाईँले कुनै पनि सङ्ग्सहरू हेर्नुभयो भने सिङ्गर आफैले नै आफ्नो गीतमा आफै नै एक्टिङ गरिराखेको हुन्छ होइन, डाइरेक्ट उसलाई नै सुन्नु, उसलाई नै हेर्नु पाउँछ होइन।
जरुर जरुर।
तर हाम्रो चाहिँ यतातिर यस्तो छैन, चाहे आसाममा होस् चाहे नेपालमा होस् होइन, त्यस्तो छैन। हाम्रो यो अलिकति बाटो नै अर्कै टाइपले गयो भनौँ न। र मैले त्यो भन्दैमा फेरि सबै कुराहरू म आफै नै गर्छु भन्ने पनि होइन, तर कुनै कुनै कहिले कहिले आउँदो रहेछ सायद गीतहरू त कुनै कुनै ठाउँमा प्रोग्रामहरू गर्नु जाँदाखेरि मेरो गीतहरू सुनिराखेको हुन्छन् होइन, गीतहरू चिनेको हुन्छन्, तर मलाई चिनिराखेको हुँदैनन् क्या दादा, कहिले कहिले मेरो अनुहार चिनिराखेको हुँदैनन् क्या कहिले कहिले।
तर सञ्चार माध्यममा यति धेरै आउनुहुन्छ, पत्र पत्रिकामा फोटाहरू आइरहेको छन्, फेसबुक ट्विटर छँदैछ, इन्स्टाग्राम छँदैछ, होइन?
हजुर, र पनि कुनै कुनै छुट, हजुर, कुनै कुनै ठाउँमा त्यस्तो त्यस्तो कहिले कहिले हुँदो रहेछ।
नचिन्ने भन्ने त हुन्छ र?
भनौँ न विदेशमै प्रोग्राममा जाउँ होइन, कहिले कहिले त्यस्तो हुँदो रहेछ। कतिवटा कहिले कहिले त्यो सब कुराहरूले, एक दुईजनाको त्यो सब कुराहरूले पनि अलिअलि छुयो मलाई। र एक त मेरो इच्छा पनि थियो, मैले आसाममा पनि गरेको छु एउटा भिडियोमा, मेरो आफ्नै एल्बममा, मैले आफै नै एउटा सेलो एल्बममा, सेलो गीतमा मैले खेलेको छु होइन, तामाङ सेलो गीतमा। र त्यहाँ पछाडि चाहिँ मैले त्यो इच्छालाई नेपालमा पनि किन होइन एकपल्ट चाहिँ म ट्राई गर्छु, मेरो म कतिको सक्छु भन्ने। यसमा चाहिँ मलाई इन्सपायर गर्ने भनेको राजन शिवाकोटी दाई हुनुहुन्छ होइन, यहाँ आएपछि चाहिँ। र उहाँले जुन विश्व सुन्दरी भन्ने गीत मेरो लागि दिनुभएको थियो गोपी दाहालको शब्दमा, सङ्गीत राजन शिवाकोटी दाईले नै गर्नुभएको हो, उज्जवल एल्बमबाट थियो। त्यो एल्बमको प्रमोसन गर्ने कुरामा धेरै 4-5 महिनादेखि यताउता कुरा भइरहेको थियो। अनि उहाँले नै भन्नुभयो, मिलन तिमी नै गर न यसमा भनेर भन्नुभयो। अनि सायद मैले फर्स्ट टाइम एकपल्ट त गरेको छु, ओके म माथि बिलिभ गर्नुहुन्छ भने म ट्राई गर्छु भनेर गरेको हो।
निरन्तरता पाउँछ अब यसले आफ्ना गीतमा सबैमा?
यसले पाउँदैन दादा, मलाई इच्छा थियो, मैले गरेँ।
पाउँदैन।
या पछाडि मैले लट्ठे बनाएँ भने दिलीप पिया ज्यूको शब्द होइन, हरि लम्साल दाईको सङ्गीतमा रहेको लट्ठे बनाए गीतमा गरेँ। अलिक विश्वसुन्दरीमा अलिकति टिपिकल टाइपले आएको थियो भने लट्ठे बनाएमा अलिकति मोडर्न टाइपले मैले आएको थिएँ होइन। निरन्तरता भन्दा पनि सायद जिन्दगीमा कुनै अब एक दुईवटा होइन त्यस्तै राम्रो गीत फेरि गर्नु मन पर्यो, मन लाग्यो भने गर्छु होला, त्यति नै हो।
समय एकदमै कम छ।
हजुर दादा,
तपाईँको कन्सर्टका विश्वव्यापी रूपमा नेपालीहरूका माझमा गरिने एकल अथवा सामूहिक कन्सर्टका केही ग्लिम्सहरू, कुन कन्सर्ट गरिसकेपछि अब मिलन अमात्यले चाहिँ जस्तोसुकै कार्यक्रममा पनि आफ्नो प्रस्तुति दर्शकका माझमा अब्बल दिन सक्छ भन्ने फिल भयो?
हजुर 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 हजुर। प्रत्येक यो कुरामा चाहिँ दादा प्रत्येक स्टेजमा उठ्दाखेरि नै प्रत्येकपल्ट नयाँ अनुभव बटुल्छौँ हामी र प्रत्येकपल्ट नयाँ एक्सपिरियन्स भनौँ न, एक्सपिरियन्स जस्तै कि हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, जस्तो डिफ्रेन्ट जनरको अडियन्सहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन। काहीँ हामीहरूले पप गाउनुपर्छ त काहीँ मोडर्न गाउनुपर्छ, काहीँ सेमी क्लासिकल सुन्ने होइन, त्यस्तो माहौलहरू हुन्छ। र मलाई चाहिँ अहिले के लाग्छ भने मैले सायद यो सबै माहौलबाट म गुज्रिरहेको छु, गुज्रिँदैछु सबै माहौलबाट। मैले सेमी क्लासिकल पनि गाएकै छु, मैले पप पनि गाएको छु, मैले मोडर्न पनि गाएको छु, मैले फोक पनि गाएकै छु, मैले प्लेब्याकको भनौँ न सिङ्गे त्यो सङ्ग्सहरू पनि गाएकै छु होइन। र अहिले यो सायद यो प्रत्येक ठाउँमा गाएको यो एक जुन जति पनि एक्सपिरियन्स छ अहिले जुन बटुलिरहेको छु मैले, यसले चाहिँ हामीहरूलाई स्ट्रङ बनाउँदै जाँदो रहेछ र अगाडि त्यो कन्फिडेन्स एउटा हुन्छ नि, एउटा बढाउँदै जाँदो रहेछ। र अब चाहिँ म प्रत्येक स्टेजमा जुन जुन परिस्थिति आए पनि म त्यसमा चाहिँ म भनिन्छ नि पछि हट्दिनँ भन्ने कुरा चाहिँ त्यो एउटा कन्फिडेन्स एउटा बढाउँदै जाँदो रहेछ। अनि यसै पनि एउटा आर्टिस्ट भएपछि स्टेजमा चढेपछि त कि त गरेर आउनुपर्छ कि त मरेर आउनुपर्छ भन्ने एउटा भावले म चाहिँ त्यसरी चढ्छु दादा।
अन्त्यतिर छौँ। सफलता के रहेछ जीवनमा छोटकरीमा?
सफलता सङ्घर्ष हो दादा मेरो लागि एउटा।
कहिलेकाहीँ असफल भइन्छ नि, निराश भइन्छ नि, त्यसपछि फेरि उपल्लो सिँढी चढ्नका निम्ति के गर्नुहुन्छ यहाँले?
हजुर, बार बार प्रयास गर्ने हो दा, त्यसमै घोटिराख्ने हो, त्यसमै लाग्ने हो, एकपल्ट न एकपल्ट त पाउँछु नि त्यो सफलता।
सोच्नु भयो होला सधैँभरि मिलन अमात्य त्यही ठाउँमा त्यही बिन्दुमा रहन्न, कोही पनि रहन्न, होइन?
हजुर हजुर, यस अफकोर्स दा, यस म सोच्छु पनि, सोची पनि रहेको छु, त्यसलाई एक्सेप्ट गर्नुपर्छ र तर आफ्नो एउटा मेन्टेन एउटा जति सक्दो आफूले गर्ने हो।
त्यो दिनलाई सोच्नु भएको छ? आजको 10 वर्षमा, अबको 10 वर्षमा मिलन अमात्य कहाँ हुन्छ?
हजुर। यो अहिले म भन्नै सक्दिनँ दादा, योजना खासै केही छैन अहिलेसम्म, यति नै छ कि गीत सङ्गीतमा म काम गरिरहन्छु, एउटा राम्रो काम भनौँ न मेरो श्रोता दर्शकलाई दिने प्रयास गरिरहन्छु, नयाँ नयाँ कामहरू केही मबाट सक्दो होइन कोसिस गरिरहन्छु।
योजना? तपाईँको बुझाइको गीतको सबैभन्दा स्तरीय पाटो गीत, एउटा गीत अब्बल हुनका निम्ति एक नम्बरमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
हजुर। हजुर। फर्स्टमा रोज्छु म लिरिक्स रोज्छु, त्यहाँबाट कम्पोजिसन।
शब्द।
यस अफकोर्स एउटा यो एउटा मात्रै रोज्नुभन्दा पनि दादा यो एउटा
मैले एउटा मात्रै अप्सनको कुरा गरेको, गीत होइन त?
गीत। हजुर दा।
आफूले गाएका गीत असाध्यै राम्रा छन् भन्नेको पहिलो नम्बरको गीत कुन हो तपाईँको?
जहिलेसम्म हो, अनि त्यही एल्बमबाट, मिलन एल्बमबाट नै जसलाई मुटुको अंश।
मिलनजी, तपाईँको जीवनका सफलताहरू यसरी नै तपाईँलाई चुमेर गइरहन्, आइरहन्, सफलताको शुभकामना छ।
हजुर दादा। हजुर दादा।
यो प्रेमिल समय हो खास एक हिसाबले हेर्दा।
हजुर।
14 फेब्रुअरीको वरिपरिको समयमा छौँ हामी।
हजुर दा।
प्रेममय बनोस् तपाईँको जीवन, सफलताको कामना गर्छु।
हजुर।
नयाँ एल्बम मिलन संजोगको पनि सफलताको कामना गर्छु।
हजुर।
आउन लागेको एल्बम।
हजुर दा।
जीवनका केही उतार चढावका बारेमा कुराकानी गऱ्यौँ।
हजुर।
सम्पूर्ण व्यक्तिगत जीवन, साङ्गीतिक जीवनको सफलताको कामनासहित आज छुट्टिन्छौँ हामी।
दादा thank you very much होइन। मेरो निकै पछाडि हाम्रो कुराहरू भयो होला होइन, आज निकै पछाडि दादासँग यसो इन्टरभ्यूमा बस्नु पाइयो र आफ्नो कुरा राख्ने मौका पाएँ र कान्तिपुर एफएम सुन्नुभएको सबै मेरो श्रोताहरूलाई धेरै धेरै धन्यवाद र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, नेपाली कलाकारलाई माया गर्नुहोला, यति नै भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much.
श्रोता, म छुट्टिएँ। सेफ्टी अल्ट्राको प्रायोजन the turning पोइन्टबाट छुट्टिएँ। आज मिलन अमात्यका जीवनका उतार चढावहरूलाई पक्कै पनि तपाईँले सुन्नुभयो होला र प्रेरणा पनि लिनुभयो होला भन्ने अपेक्षा छ। आगामी हप्ता अर्का व्यक्तिका साथमा म आउनेछु। नमस्ते, शुभ दिन।